ए धौली जा।
के भन्ने हो रे?
एक चेलो पाउन्या हुन्जाइ भन्नु ती म अर्की ल्याउन जान्छु।
तुम दिनका दिन चेलो चेलो भनेर के रुन गद्दा लगाए घरमणो। दुई बिहा गरिन्छ पुलिसले लैजान्छ भन्ने थाहा नै आएको तिमीलाई तति लग।
तँ झिक्कै जान्ने छन् हो।
यही गर्दा मेरो लाग्दो केही नै। हेर म अझै सम्झाउन आज दुई बिहा गरेपछि पुलिसले लैजान्छ। यही बुढेसकाले तेरो लाज मर्न नगर। बाहिरको मान्छे सुनेले के भन्नु यो बुढेसकाल यो मध्य बेला हरियो काँक्रो भने जस्तो बिहा गर्दा खोज्दा चेलो खोज्दा। अब तिमी ज्याउ गद्दा छ मैले थाहा नै आएको। म गएँ।
बा।
के हुने रे?
हामीलाई लत्ता हाल्ने।
क्या लत्ता चाहियो रे? पारे अगाडिका वर्षका छन् क्या?
जनै मात्र कति लगाउँदिन पारे फाटी गया।
तन पारे बिरुमले कि सिलाइ माग भन।
हाल्दिन भएपट्टि हाल्दिन, नत्र कसैलाई पनि सिलाइमा।
त्यसपछि कसको छ? ल तिमीहरूको ल यत्तिकै गर, उठ्न पर्दैन।
द अब जाने भइगई निगरी गए त क्या हुनु।
हुन्छ बा, अब निगरी जाउँछु।
अब जाने भइगए बा, निगरी गए। यहाँ गज सधैँ हुनु थाहा थिएछ। अब हामीलाई भाग्यमा सँगै बस्नु नै लेखा रहेछ।
अब क्यारोमा यसै भयो, बाध्यताले पनि अब विदेशै जानु लेख्या रहेछ। मेरा भाग्यमा पढ्नु त सोचेको थियो अरे, अब क्या
ल ल भाइ, निगरी गए, आफ्नो खबर गरिहाले।
हुन्छ दिदी बहिनी, आमाले भनेको माने, बाले भनेको माने है।
हुन्छ दाइ, हुन्छ।
घरमा म काम गरेँ।
हुन्छ दाइ, हुन्छ, निगरी गए।
ल।
ल त ल अब जान लाग्गै। अब यही देशप्रतिको माया जन्मारी। अब यहाँका नेताहरूले त क्या अब सोच्या छ, देशका युवा जति विदेशिनु मात्र परेको छ। तैपनि अब जान लाग्गै। अब यही नेपालकै झन्डालाई हेरिबाट भइलो आफ्नै देशकी सम्राटै त क्या भन्नु रे अरू।
हुन्छ बा, अब नेपाली झन्डा भने पनि जे भने पनि मेरो यो मुटु हो। अब क्या त बा, म त नै जान्ने मान्छे र अब घरमा कोही काम गरि नसके त्यही भएबाट हो। अब जेठो चेलो मै भया, अब जानै पर्यो मैले।
ल त ल।
हुन्छ बा, ल जान्छु।
यो प्लास्टिकले पछि गरे।
पछि गरे।